कालो पछ्यौरो भनेको करिब करिब कत्रो भने तपाईँको 4 मिटर चौडाइ झन्डै 8 मिटर लम्बाइ जत्रोको कालो पछ्यौरो जस्तो चिज उडेर नाग्यो तपाईँको। एकचोटिको घटना है यो, एकचोटि हाम्रै गाउँको घटना, यो फेरि मेरै गाउँको घटना।
हजुर। हजुर। हजुर।
अब भतिजलाई सुनाउनु पर्यो पनि।
हजुर।
म कामीको घर गइरहेको थिएँ।
हजुर।
अब जस हतियार बनाउनुको लागि, खुकुरी बनाउनुको लागि।
हजुर।
अनि खुकुरी बनाउनु जाँदाखेरि तपाईँको दिनभरि अब आफ्नै फलम लगेर पिटेर नयाँ खुकुरी बनाउनु पर्ने, अनि पुरानो चाहिँ आर्जाप्नु पर्ने।
हजुर। हजुर।
अनि निभारेमा गएर तपाईँको म खुकुरी आर्जापेर आएको थिएँ, निभारेको तोरीबारीको।
हजुर।
निभारे तोरीबारीको जितमान दाईको घरमा गएर आएको थिएँ।
हजुर।
अनि त्यहाँ खुकुरी बनाएर आर्जापेर आएँ। राति पर्यो, करिब करिब 6:30 बजीतिर आइरहेको थिएँ। यो भतिजको गाउँबाट कटेर आउनुपर्छ मेरो घर यता।
हजुर।
करिब 1.5 घन्टा बाटो होला।
हजुर, हजुर।
भतिजको घरदेखि मेरो घर आइपुग्नु 1.5 घन्टा जस्तो नै लाग्छ, 1.5 घन्टा हो।
हजुर।
अनि म 6:30 बजी, रातको 6:30 बजी घरतिर आइरहेको थिएँ। अनि भोक भोक लागिरहेको थियो। अनि तपाईँको सट्टा आउँदाखेरि निभारेमा एकछिन बसेँ।
हजुर।
त्यहाँ यसो चियापानी खायो।
हजुर, हजुर।
चियापानी खाइसके पछाडि अनि त्यताबाट बसोस् भन्दै थिएँ, म बस्नु मन लागेन, हिँडेँ। अब म बस भन्दाखेरि बसिहाल्छु, बस्नु मन लागेन भने फेरि हिँडिहाल्ने क्या।
हजुर। हजुर, हजुर।
राति 2-3 बजे पनि हिँड्ने म, तपाईँको त्यस्तो मान्छे म।
हजुर।
अनि तपाईँको ठ्याक्क म घर आएँ। आउँदाखेरि यता भतिजको गाउँबाट यता एउटा जङ्गल छ।
हजुर।
जङ्गल कटिसके पछाडि तपाईँको एउटा सानो गाउँ छ।
नर्सरी जङ्गल।
अनि त्यो हाम्रो गाउँ निस्किन्छ। अनि त्यो गाउँ भतिजको घरबाट त्यो नर्सरी जङ्गल कटेर वल्लो गाउँ खुसबु भन्ने गाउँ आइपुगिसके पछाडि म त्यहाँ एउटा दाइ भेटेँ।
हजुर।
अब त्यो आफ्नै नाताको दाइ।
हजुर।
अनि ऊ दाइसँग कुराकानी, बसोस् भाइ भने, चिया पानीहरू अब खाएर जानु भन। अब भोक लागिरहेको थियो, अब खायो, त्यहाँ चिया खाएर बस्यो, गफसफ गऱ्यो, यता त्यता गऱ्यो तपाईँको।
हजुर।
अनि त्यहाँ बस्दा बस्दै तपाईँको रातको 11 जस्तै बजेछ। अनि खाना पनि खायौँ हामी त्यहीँ, ती दाइकोमा खाना पनि खायौँ।
हजुर। गफ गफ गरेपछि अङ्कलको फेरि अलिकति विस्तृतै हुन्छ होइन?
अनि त्यसो अब खाना पनि खायौँ। अनि खाना खाइसके पछाडि अनि ए बस बस भन्थ्यो त्यो दाइले, ए म जान्छु भनेर म हिँडेँ।
हजुर। हजुर।
अनि बस्नुमा लागेन, हिँडेँ, घरतिर हिँडेँ। अनि त्यहाँबाट हिँडिसकेपछि त्यो खुसबु गाउँ कटिसके पछाडि यता तपाईँको एउटा सानो खोला छ।
हजुर।
त्यो खोला कटिसके पछाडि तपाईँको फेरि जङ्गल हुन्छ, जङ्गल सुरु हुन्छ।
हजुर।
त्यो जङ्गलमा चाहिँ तपाईँको जङ्गल कटिसकेपछि एउटा सानो बारी छ, त्यो बारी कटिसकेपछि फेरि जङ्गल छ।
हजुर।
जङ्गल कटिसकेपछि फेरि खोल्सा छ, खोल्सा कटिसके पछाडि अब फेरि जङ्गल छ। त्यो जङ्गलको छेउमा चाहिँ तपाईँको अब हाम्रै गाउँको 2-3 जना अब जे होस् शवहरू राख्ने, लासहरू राख्ने च्यानघारी भन्छ, अँधेरी खोला पारी।
हजुर। ठ्याक्कै कहाँनिर अङ्कल? ए।
अँधेरी खोला पारी हाम्रै गाउँको 2 जना बुढी बुढाको त्यहाँ च्यान छ। त्यो चाहिँ तपाईँको त्यो हाम्रै गाउँको जे होस् हाम्रै मेरै बाउको मामाको अब छोरा बुहारीको च्यान छ त्यहाँ।
हजुर, हजुर।
छोरा मेरै मामाको अब छोरा बुहारीको च्यान छ त्यहाँ।
दाजु भाउजू कि भाइ बुहारी?
दाजु भाउजू, दाजु भाउजू।
हजुर।
अनि मेरै बुवा पनि त्यही छाँगामाथि डिलमाथि मेरै बुवा राखिएको, डिलमुनि ओढारमा ती बुढी बुढा छन्।
ए। हजुर।
अनि त्योभन्दा माथि चाहिँ मेरो दाइ राखेको ठाउँ छ फेरि।
ए।
अनि त्यो च्यानघारी छ त्यहाँ, करिब करिब 5-6 जनाको च्यान छ त्यहाँ, त्यो खोलाभन्दा पारी।
हजुर।
अनि त्यहाँ त्यो ठाउँमा चाहिँ करिब त्यो जङ्गल म भेट्नु लाग्यो। अनि त्यो जङ्गल चाहिँ तपाईँको रातिको 11 बजे हिँडेको म, अब 11 बजे हिँड्दाखेरि करिब करिब त्यहाँ आधा घन्टा जस्तो अलि लागेन होला, त्यस्तै 15-20 मिनट जति लाग्यो होला त्यहाँदेखि त्यहाँ त्यो च्यान खुसबुदेखि त्यहाँसम्म आइपुग्नुलाई।
हजुर। हजुर। खुसबुदेखि त्यहाँसम्म आइपुग्नु।
अनि त्यहाँ आएँ, तपाईँको त्यो अब फलमको हातियारहरू बोकेका छौँ झोलामा, यता त्यता फलमहरू दुई त्यो रहेको फलम पनि बोकेका छौँ, हातियार बोकेका छौँ, खुकुरी हाँसिया, अनि के अर्को के चिज बोकेर छु मैले अब त्यति बेला याद भएन।
हजुर।
जे होस् झोलामा निकै गरौँ छ, करिब करिब अब 9-10 धार्नीकै फलमको भारी छ, भारी छ।
हजुर। हजुर, हजुर।
अनि आइरहेको छौँ, जुन लागेको छ तपाईँको, टर्च पनि छ हातमा, जुन पनि छ, जुन लागेको छ, टकटक जुन लागेको छ तपाईँको। मङ्सिरको महिना हो है, मङ्सिरको महिना हो, मङ्सिरको महिना हो, टकटक जुन लागेको छ।
हजुर।
अनि म आउँछु, जब त त्यो च्यानघारीभन्दा अलिकता परतिर त्यो बारी ठ्याक्क बारी पनि टुमिएर जङ्गल भेट्छ।
हजुर।
अनि त्यहाँनिर त्यहाँ आइपुग्दाखेरि तपाईँको त्यहाँ रुखपातहरू केही छैन, निगालाहरू मात्रै छ।
हजुर।
त्यति बेला अहिले त जङ्गल छ, त्यति बेला थिएन, त्यति बेला थिएन।
हजुर। हजुर।
अनि जुन त्यो जङ्गलमा ठ्याक्कै आइपुग्नु पनि म।
अनि अगाडि हेर्छु तपाईँको पुरै अँधेरो छ, केही नै देखिँदैन।
हजुर।
आँखा हेर्छु, आँखा अगाडि पुरा ब्ल्याक कालो मात्रै देख्छ, केही देख्दैन, पुरै कालो क्या, पुरै कालो, केही देख्दैन।
आँखै टाल्छ।
आँखै टाल्छ। अनि टर्च बालेर हेर्छु, टर्च बालेर हेर्छु, टर्च पनि तपाईँको टर्चले पनि देख्दैन, त्यो कालो मात्रै देख्छ, केही देख्दैन, कालो पदार्थ मात्रै छ, केही पनि छैन।
पछाडि फर्केर हेर्दा फेरि कालो पदार्थ मात्रै छ।
अनि त्यो छाया पनि छैन, केही पनि छैन, कालो केही वस्तु छैन तपाईँको, कालो मात्रै छ, केही देखिसक्नु छैन।
केही वस्तु पनि छैन।
अनि छामछाम छुमछुम पारेर आएँ, ए बाबारे के भयो, यो टर्चले पनि देख्दैन भन्छु, बाटोको अनुमान छ यसो।
हजुर।
त्यहाँबाट चाहिँ म करिब 10 पाइला जति चाहिँ हिँडेँ, म उभिएरै हिँडेँ।
हजुर। हजुर।
केही सिप नलागिसके पछाडि अब यो भएन, अब तल्लो पुरानो बाटो छ तपाईँको, पुरानो बाटोबाट त्यो पुरानो बाटो त्यहाँ त्यो बाटोदेखि करिब 100 मिटर तल झर्नुपर्छ, पुरानो बाटो भेट्नु 100 मिटर जति तल झर्नुपर्छ।
हजुर।
अनि त्यो बाटोबाट आउनु पऱ्यो तलबाट घुमेर भन्ने सोच गरेँ। पछाडि फर्केर हेर्दा पछाडि पनि अँधेरै छ, छैन, पुरै अँधेरो, कालो लुगा जस्तै छ, केही पनि छैन।
हजुर।
अनि कालो छ पुरा अँधेरो, के हो के तपाईँको। अनि यो बाबारे के भयो होला, कस्तो छाया रहेछ यो ठाउँमा भन्छु,
ए भनेको ठ्याक्कै अहिले त्यो पहरा भत्केको ठाउँभन्दा पारिपट्टि?
खोलाकै पारिपट्टि, खोलाकै पारी।
ए
अनि त्यस्तो छ।
ती डाँडानिर हुनुपर्छ।
अनि त्यो भइसके पछाडि उसो ठ्याक्क फेरि पारी हेर्छु, खोला पारी हेर्छु, खोला पारी उज्यालै देख्छ, पछाडि पनि देख्छु, पछाडि पनि हेर्छु, पछाडि पनि अब त्यो म बस्ने भन्दा करिब त्यो 15-20 मिटर, 15-10 मिटर जस्तो मात्रै कालो छ, त्यहाँबाट उता पनि उज्यालै छ।
हजुर।
अगाडि पनि तपाईँको त्यो मभन्दा अगाडि तपाईँको 20 मिटर जस्तो मात्रै कालो अँधेरो छ, त्यहाँभन्दा त उता पारी फेरि सँगसँग छ।
हजुर।
ए बाबारे के भयो त यो? अनि अगाडि के अचम्म भयो त भन्छु म। फेरि तल्लोबाट त्यो उज्यालो देख्नेबाट आउनु पनि छाँगा छ, घुमाउरो सी आकारमा घुमाउरो छ त्यो खोल्साको बाटो।
हजुर। हजुर।
अब मेरो अगाडि चाहिँ कालो छ, पारी चाहिँ सी आकारमा यसो घुमेको ठाउँ हेर्छु उज्यालो छ।
उज्यालो।
अनि त्यो भइसकेपछि म छक्कै परेर तपाईँको अनि त्यहाँबाट चाहिँ म टुसुकै बसेँ, पछाडि फर्केर जाने बाटो पनि छैन, नदेखिसके त्यो टुसुकै बसेर छाम्दै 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 यसो उँभो आकाशपट्टि हेरेँ।
हजुर। हजुर।
आकाश हेर्दाखेरि तपाईँको बाटो मासतिर एउटा भक्याम्लोको रुख छ ठुलो ठुलो भन्दाले ठिक्कको अब करिब करिब गोलाइ त्यस्तै अब 1-1.5 फिट जस्तो ठुलो गोलो छ, 1.5 फिट गोलाइको एउटा भक्याम्लोको रुख छ।
हजुर। हजुर।
बाटो मुनिपट्टि सानो सानो लात्रो 3टा पहेँलेको रुख छ तपाईँको, एउटै रुखमा 3वटा ठाँते उम्रेको, 3वटा हाँगा पलाएको रुख छ।
हजुर। हजुर। हजुर।
अनि त्यो रुख यो रुखको छायाले पो छेलेछ मलाई त भने, यसो हेर्छु पक्का यो रुखको छायाले चाहिँ मलाई छेलेछ भने मनमा।
हजुर।
अब यो रुखको छाया अब टर्च बालेर हेर्छु फेरि देख्दैन, ए बाबारे के भयो त भने।
हजुर।
अनि यसो विचार गरेँ, छामेर आएँ, अब यो रुख के गर्ने त, उपाय केही छैन, जसरी पनि घर आइपुग्नु पर्ने छ, त्यहाँ बस्ने कुरा त हुँदै भएन, मनमा डर भने पनि पिटिकै लागेको छैन।
हजुर। भएन। हजुर।
अनि अब के गर्ने होला त, अब यो रुख चाहिँ म जसरी पनि काटेर जानुपर्छ भन्ने मनमा आइडिया आयो।
हजुर।
त्यहाँबाट मेरो त्यो हातेरको झोला पनि एकपट्टि अब के खुग्री झिकेँ, एउटा खुग्री एकपट्टि राखेर भुइँमा बिसाउँ कि भने बिसाउने मन भएन।
हजुर। हजुर।
अब अहिले आँखै देखेन भने त झोला पनि कता हो कता, अब खुग्री पनि एउटा मात्रै हातमा, अब हुँदैन होला भने।
कता कता। हजुर।
अनि झोला छाड्ने मन भएन, यो मनले झोला नछाड भन्यो।
हजुर।
अनि त्यहाँबाट स्याट्ट लगाएर तपाईँको म झोला बोकेर
झोलैसँग।
झोलै समेतै अब छामछाम छुमछुम गर्दै छामछाम छुमछुम गर्दै बाटो मासतिर अब त्यो भक्याम्लोको रुख खोजीमा गएँ म, त्यसको फेद चाहिँ भेट्नु पऱ्यो, अब यसलाई काट्नु पऱ्यो आज भनेर।
हजुर। हजुर।
अनि भक्याम्लोको रुख चाहिँ त्यो कान्ला माथि थियो, यसो अलिकति सानो कान्ला थियो, त्यो कान्ला माथि छ, छामेर टक्क भेटेँ मैले, चढेँ, चढिसकेपछि भेटेँ, भेटिसके पछाडि अब चाहिँ काट्नु पऱ्यो भनेर फेद छामेर टर्चले बालेर हेर्छु, अलिकता देख्छ त्यो भक्याम्लोको रुख, फेद अलिकता मात्रै देख्छ, त्यहाँभन्दा देख्दैन, करिब 1 फिट मात्रै देख्छ त्यो रुख पनि, 1 फिट मात्रै देख्छ।
हजुर। पुरै त्यस्तो अँध्यारो बनाइदियो।
अनि टर्चको उज्यालो कसरी 1 फिट मात्रै देख्यो त भनेर यो नजिक भएर 1 फिट देखेछ क्या अरे भने निकै टाढो हात पर लगेर पनि, हात पछाडितिर लगेर यसरी पनि त्यो टर्च टाढो बनाएर फोक्स ठुलो बनाएर हेर्दा पनि 1 फिट मात्रै देख्छ।
हजुर।
यो बेसरी शीतल रहेछ र यो छाया बेसरी रहेछ, यो जुनको चाहिँ यो जुनले गर्दाखेरि यो रुखको सियाल चाहिँ यो शीतल रहेछ भनेर मेरो पाला खुकुरी झिकेर तपाईँको खुकुरी बोकेको छु हातमा, ड्याम कि ड्याम हाने त्यसलाई, अब जेसुकै होस् त्यो 1 फिटमा ढाल्नै पऱ्यो भनेर ड्याम कि ड्याम हानेको तपाईँको हान्दा हान्दा त्यो धेर हान्ने तपाईँको करिब 15 देखि 20 थप्पर हाने त्यत्रो ठुलो रुखलाई माथिबाट काटेको छु।
हजुर। हजुर।
रुख 15 देखि 20 थप्पर हान्दाखेरि भक्याम्लोको रुख कफला हुन्छ, कुनु चाहिँ कुँदैन, तर एकदम चिरिन त्यस्तो पड्किनु भाँच्नुमा चाहिँ कफला हुन्छ क्या, ढलिहाल्छ त्यो, अब गइहाल्छ।
हजुर। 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 हजुर।
अनि 15-20 थप्पर हानिसके पछाडि तपाईँको रुख तपाईँको पड्क्यो, रुख ड्याममा पड्क्यो तपाईँको। ड्याममा पड्किसके पछाडि त्यो भुइँ सबै रुख त यहाँ मात्रै पड्क्यो, फेदमा मात्रै पड्किया छ, त्यो भुइँ सबै हल्लिन्छ, दिरिरी गर्छ, भूकम्प आएको जस्तो गर्छ।
हजुर।
आज चाहिँ के भयो नि यो, निकै हल्ला, यो जमिनै यसरी नहल्लिनु पर्ने भन्छु, किन हल्लियो होला भने।
निकै हल्ला आयो।
अनि फेरि अनि मनमा चाहिँ अलिकता त्यहाँबाट चाहिँ अलिकता के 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 कतै अब यो भूत पिशाच त छैन, अब केही त छैन यहाँ भन्ने शङ्का लाग्यो।
मनमा कता कतै शङ्का पलायो। हजुर।
अनि म तपाईँको मनमा अलिकति एउटा देउता हुन्छ, त्यो देउतालाई यसो सबै मान्छेको मनमा एउटा देउता त भइ नै हाल्छ।
हजुर। भइहाल्छ।
अनि त्यो अब आफ्नो आफ्नो मेरो अब एउटा मनको अब मनमा एउटा अब देउता हुन्छ सबैले मानिराखेको।
हजुर।
अब म पूजापाठ पनि गर्छु, यो त्यता पनि गर्छु है।
हजुर। हजुर।
अनि यसो त्यो मनको देउतालाई यसो अब ए लो केही पो रहेछ कि यहाँ त भूत पिशाचहरू केही रहेछ कि भनेर यसो अलिकति सम्झे पनि यसो अलिकता अब हुन त अब यो सृष्टिमा मन्त्र तन्त्र यन्त्र जन्त्र भन्दा त यी चार कुराभन्दा अरू केही पनि छैन।
सम्झिनु भयो। हजुर। हजुर।
यो सृष्टि थामेकै मन्त्र तन्त्र यन्त्र जन्त्र।
हजुर।
अब यन्त्र नभएको भए अब यो मोबाइल सोबाइलहरू अब यता त्यता क्यामेरा भिडियो अन्य प्लेनहरू त हुँदै हुँदैन थियो।
अहिले हुँदैन थियो।
अब यन्त्र यी भइहाले।
हजुर।
अब तन्त्र भनेको त अब तन्त्र हो। अब तन्त्र भनेको त अब तपाईँको
अहिले विभिन्न तन्त्रहरू छन्।
आँखामा खोर्सानी पस्यो भने, दाहिने आँखामा खोर्सानी पस्यो भने देब्रे आँखामा तपाईँ पानी 3 तब्का चुहाइदिनुहोस् अथवा 1 तब्का पानी चुहाइदिनुहोस्, तपाईँको आँखा खोर्सानी पोलेको एकैछिनमा आराम हुन्छ। त्यो तन्त्र हो। तन्त्र भनेको त्यो, तन्त्र भनेको त्यो।
हजुर हजुर हजुर।
अब त्यो तन्त्र भनेको त्यो। त्यस्तै खाले अरू औषधि, त्यो औषधि बिरामी हुँदा हरेकमा छ नि तन्त्र तपाईँको, त्यस्तोहरू त्यो तन्त्र।
हजुर। हजुर हजुर हजुर।
अब मन्त्र भनेको त मन्त्रै हो, जाप साप गर्ने हो कि।
हजुर हजुर हजुर।
अनि मन्त्र तन्त्र यन्त्र, अब जन्त्र, जन्त्र भनेको त अझै छँदैछ।
जन
धामी झाँक्री अब वैद्यहरूले लाउने, लामाहरूले लाउँछ, जन्त्र लाउँछ।
लाउने जन। हजुर।
अब ठेली हुन्छ, भूत पिसाच बक्सी के के हुन्छ भन्छ।
हजुर।
अब यतातिर अब वैज्ञानिक अनुसन्धानतिर जाने हो भने त केही नै छैन भन्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तोहरू पत्याउँदैन, तर वास्तविकतामा हुन्छ, हुँदो रहेछ, अब हुँदो रहेछ।
हजुर हजुर।
अनि मेरो पाला तपाईँको, मेरो पाला मैले के गरेँ भने तपाईँको अब अलिअलि त्यो देउता पुजेर मनमा अलिकति के अब त्यो सानो मन्त्र थियो त्यो पनि जाप पनि गरेँ।
हजुर।
अनि मन्त्र जाप गरिसकेपछि तपाईँको त्यो जाप गरिसके पछाडि तपाईँको त्यो जापमा अब गरिसके पछाडि चाहिँ अलिकता त्यो अगाडि हेर्दाखेरि चारपाटा जस्तो छ है, चारपाटा जस्तो यस्तो चित्र ठडाएको जस्तो अथवा केही यस्तो चारपाटा वस्तु निकै ठुलो वस्तुहरू डम्म ठडाएको जस्तो देख्छु।
हजुर। हजुर।
चाहिँ यो के होला कि यस्तो चारपाटा अँधेरो कालो छ भने। अनि एकछिन पछाडि तपाईँको फेरि अब त्यो काट्नु त छाडिनँ, त्यो रुख काट्नु त छाडिनँ, त्यो रुख काट्नु छाडिनँ।
हजुर।
रुख पुरै ढालिसकेपछि तल्लो रुखमा अलिकता ठेस लागेर बस्यो, तल्लो एउटा पहेँलोको रुखमा ठेस लागेर बस्यो।
हजुर।
अनि अब यो बाटो उँधो झरिहाल्यो रुख, अलिकता उज्यालो भयो।
हजुर।
टर्च बालेर हेर्दा तल्लो बाटो पनि देख्यो, ए यसैले रहेछ मलाई आज अँधेरो पार्ने, यो छाया नै रहेछ भन्ने म अब त्यति बेलासम्म अब त्यो तल्लो त्यो पहेँले पनि गएर ढाल्छु भन्ने मैले तपाईँको मनमा त्यो आयो है।
हजुर। हजुर। अझ त्यो पनि ढाल्छु भन्ने भयो। हजुर।
अब यहाँ उज्यालो बनाउँछु म, उज्यालो बनाएर घर पुग्नु पर्यो, उज्यालो बनाउँछु भनेर तपाईँको म त्यो पहेँले पनि अब ढाल्नु पर्यो भनेर पुरै उज्यालो चाहिँ देखाएको छैन, टर्च बालेको छ, यसो अघिभन्दा मिरमिर चाहिँ देखाएको छ।
हजुर। हजुर।
अनि छामछाम छुमछुम पारेर झरेँ। झरिसकेपछि तल्लो पहेँले पनि यसो छामे, छाम्दै पहेँलोको फेद पुग्यो। पहेँलो छामेर पुगिसकेपछि त्यो तिनवटा छ, त्यो तिनवटा पनि ढाल्नु पर्यो भनेर पहिला काटेँ त्यो पनि ढालेँ, दोस्रो पनि ढालेँ, ढलेन, तेस्रो पनि है ढलेन।
हजुर। हजुर।
अनि तेस्रोमा चाहिँ अलिकता बाँकी थियो ढल्नुलाई।
हजुर।
तपाईँको आमामामा ठुलो पोखरीमा तपाईँको एउटा ठुलो भाँडा, ठुलो पोखरीमा एउटा ठुलो भाँडा हुन्छ नि, भाँडा, त्यो ठुलो भाँडा अथवा कुनै अब गहिरो वस्तु चाहिँ घोप्टाएर हान्यो भने पड्किन्छ नि, हो त्यस्तो आवाज आएर त्यो पहेँलोको रुख तपाईँको पड्क्यो डिम्म रे।
हजुर। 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 बुङ। हजुर।
तपाईँको त्यो डिम्म भन्ने बित्तिकै तपाईँको त्यो पहेँले ढल्नु र त्यहाँबाट तपाईँको कालो पछ्यौरो चारपाटा छ।
हजुर।
कालो पछ्यौरो भनेको करिब करिब कत्रो भने तपाईँको 4 मिटर चौडाइ झन्डै 8 मिटर लम्बाइ जत्रोको कालो पछ्यौरो जस्तो चिज उडेर नाग्यो तपाईँको पारी खोला, त्यो खोला पारी त्यो भएको घटना चाहिँ अँधेरी खोलामा, हाम्रो घरभन्दा उँधो चौकती खोला पनि ठुलो छ।
हजुर। हजुर।
त्यो चौकती खोलाभन्दा पारी एउटा पाखा छ, एउटा भिर पाखा छ, उति जङ्गल ग्लोब्ला पातल भन्छ त्यो ठाउँलाई।
हजुर। हजुर।
अनि त्यो ग्लोब्ला पातल भन्ने ठाउँमा तपाईँको त्यो उडेर नाग्यो, त्यो चारपाटे बर्को हेर्नुहोस् है, त्यस्तो उडेर नाग्यो अनि पुरा उज्यालो भयो, अनि छङ्ग उज्यालो भयो।
त्यो पिस्ता
अनि ए त्यति बेला चाहिँ तपाईँको म त सानो हो, यत्रै हो, तर म भनेको फुलेर कत्रो भने तपाईँको झन्डै हात्ती जत्रै भयो, आङ फुलेर त्यत्रो भएको लो।
मनमा त पुरा। हजुर। हजुर। जर हजुर।
त्यत्रो अनुभव क्या तपाईँको, त्यसरी डरले त्यसरी आङ फुल्दो रहेछ।
हजुर। अनि
त्यस्तो देखेर जिरिङ्ग भएर आङ फुलेर अनि त्यहाँबाट घर आएँ तपाईँको।
कराउने चिच्याउने केही गर्नु भएन?
अँध्यारो कि जुन लागेको छ?
अँधेरो, अब त्यो अँधेरो त्यो त्यति त उज्यालो त गइहाल्यो नि, त्यो अँधेरो त गइहाल्यो नि, उज्यालो भइहाल्यो नि।
त्यो माल उडेर गयो।
उडेर गइसकेपछि त छङ्ग उज्यालो जुन लागेको थियो नि, बेसरी जुन लागेको थियो छङ छङ।
जुन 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 लागेको।
अनि त्यस्तो त्यस्तो जुनेली रातमा त्यस्तो छ, अनि भूत पिसाच हुन्छ, त्यो हुन्छ।
हजुर। अनि त्यस पछाडि केही बिराम हो यताउता?
केही नै भएन, केही भएन मलाई, केही नै भएन।
तपाईँलाई त्यो छुन्थ्यो होला, त्यो हात हतियार भएकोले पनि होला सायद।
अनि त्यो फलामहरू के के बोक्यो कारणले गर्दाखेरि तपाईँको हतियार आर्जापेर त्यो हतियारहरू बोक्यो कारणले गर्दाखेरि त्यसले नछोएको हुनुपर्छ।
हजुर।
जस अब फलामको पञ्चरथ हतियार भन्छ, पञ्चरथ हतियार बोक्दाखेरि अब केही न केही चाहिँ अब रक्षा हुन्छ, रक्षा हुँदो रहेछ भनौँ न।
रक्षा। हजुर हजुर।
जस्तै हाम्रो अब त्यहाँ आर्मी क्याम्पमा आर्मी बस्ने डाँडा, अब त्यहाँ तपाईँको च्यान डाँडा हो, त्यो फापर खोरिया डाँडा भन्थ्यो, च्यान डाँडा हो।
हजुर।
त्यो च्यान डाँडामा तपाईँको अब त्यो आर्मी क्याम्प बनाउने बेला बस्ने बेला सबै गाउँको मान्छे सबै गएर पनि खनेको हरेक गरेको तपाईँको लुगाहरू आलो आलो हड्डीहरू सबै निस्केको, अब त्यो खानुपर्ने।
हजुर।
चिल चिल चिल।
जब त आर्मीहरू पनि बसे, त्यो आर्मी बसिसके पछाडि तपाईँको हात हतियार त्यो उनीहरूको बन्दुक गोली गट्ठाहरू सबै अब राखेर तपाईँको सङ्गिनहरू चढाएर तपाईँको पुरा अब बोका त्यो महलो ठडाएर बोका बलि पूजा गरिसके पछाडि त्यहाँ पनि तर्साउँथ्यो अरे, क्याम्पभित्र नपस्ने, बाहिर बाहिर टाउको नभएको चाहिँ अब मान्छे आउँछ, त्यस्तो आउँछ भन्थे।
हजुर।
त्यो आर्मी त्यो ड्युटी बस्ने गार्ड बस्ने त्यो आर्मी भाइहरूले पनि त्यसो भन्थे।
ए।
तपाईँको त्यहाँ हामीले चिनेको क्याप्टन साहब हुनुहुन्थ्यो एकजना, त्यो क्याप्टन साहबले पनि त्यसरी कुरा गर्नुहुन्थ्यो। यहाँ त च्यान रहेछ, अब च्यानमै बस्यौँ हामी जे होस्, तर बाहिर चाहिँ पूजा गरिसकेपछि यो देउतालाई पूजा गरिसके पछाडि अब यहाँ भित्र चाहिँ पस्दैन रहेछ, यो बाहिर चाहिँ बस्छ, केटाहरू ड्युटी बस्दाखेरि बाहिर बस्दैन, खालि गेटभित्र मात्रै बस्छ भन्थ्यो क्या। अनि हुँदैन भने हुन्छ हुन्छ हुन्छ।
हजुर।
अब त्यो अब यो जे होस् घटना घट्ने अब देख्ने र आफैलाई घटना घटेकोले चाहिँ पत्याउँछ यो कुरा, तर अरू त्यो नपत्याउनेले चाहिँ अब उसलाई घटना त्यस्तो भएको छैन, घटना घटेको छैन, परेको छैन, पत्याउँदैन।
हजुर। हजुर। परेको छैन त्यसले गर्दा। हजुर।